पारिवारिक कलहले छोराछोरीसहित भेरीमा हाम फालेर अस्ताइन् माया कठायत। सुर्खेतको गुरुबाकोट नगरपालिकामा पारिवारिक कलहका कारण एक अत्यन्तै दुखद घटना घटेको छ। वडा नम्बर 12 पिप्ले गाउँकी 38 वर्षीया माया कठायतले आफ्ना दुई सन्तान 11 वर्षीया छोरी आशा र 5 वर्षीय छोरा दीपकसहित भेरी नदीमा हाम फालेर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाअनुसार माया आइतबार बिहानदेखि छोराछोरीसहित सम्पर्कविहीन भएकी थिइन्। उनका श्रीमान भूपेन्द्र कठायतले बेलुका प्रहरीलाई जानकारी गराएपछि खोजी कार्य सुरु भयो। घरदेखि करिब 3 किलोमिटर टाढा नदी किनारमा मायाका व्यक्तिगत सामग्री फेला परेपछि प्रहरीले नदीमा खोजी तीव्र बनायो। सोमबार मायाको शव फेला परेको थियो भने मङ्गलबार छोरी आशाको शव भेटियो। छोरा दीपकको अवस्था भने अझै पनि अज्ञात छ र खोजी कार्य जारी छ। प्रहरी अनुसन्धान अनुसार मायाले लामो समयदेखि घरेलु हिंसा सहँदै आएकी थिइन्। श्रीमान भूपेन्द्रले मदिरा सेवन गरी बारम्बार कुटपिट गर्ने, मानसिक यातना दिने र मार्ने धम्की दिने गरेको खुलेको छ। पारिवारिक तनाव अत्यधिक भएपछि माया मानसिक रूपमा कमजोर बन्दै गएको र अन्तत यस्तो कठोर निर्णय लिन बाध्य भएको अनुमान गरिएको छ। घटना अघि माया माइती घर पुगेकी थिइन् र आफूमाथि भइरहेको अत्याचारबारे आफन्तलाई जानकारी दिएकी थिइन्। केही छलफलपछि श्रीमानले सुधार हुने प्रतिबद्धता जनाएपछि उनी घर फर्केकी थिइन्, तर त्यसको भोलिपल्टै यो दुखद घटना घटेको हो। मायाका बुबा बालुदेव गिरीले ज्वाइँ विरुद्ध आत्महत्या दुरुत्साहनको आरोपमा जाहेरी दिएका छन्। प्रहरीले भूपेन्द्रलाई पक्राउ गरिसकेको छ र थप अनुसन्धान भइरहेको छ। माया र छोरीको शवको पोस्टमार्टम मेहलकुना अस्पतालमा भइरहेको छ। यस घटनाले घरेलु हिंसा र पारिवारिक कलहको गम्भीर परिणाम कति भयावह हुन सक्छ भन्ने स्पष्ट देखाएको छ।